आजको विशेषबाट मात्रिका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष बलीराम चौधरीलाई कार्यक्रममा निम्ताएका छौँ। हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते।
के भइरहेछ अहिले तपाईँको वार्डमा, के कामहरू भइरहेको विशेष गरिकन?
मेरो वार्डमा विशेष गरी जुन कन्स्ट्रक्सनको कामहरू छ, जुन घरहरू बनाइराखेका छौँ होइन, जुन सेल्टर हाउस सबभन्दा बाढी पीडित क्षेत्र भएको हुनाले एउटा सेल्टर हाउस बनाइरहेछौँ। त्यसै क्रममा जेसी हल बनाइरहेछौँ भनेपछि सामुदायिकमा सुरक्षित घरहरू अरू बनाइरहेछौँ र अरू सानोतिनो कार्यहरू, कृषिका कार्यहरू चल्दैछ।
कृषि अन्तर्गत के काम गरिरहेछ अहिले वडाले?
कृषि अन्तर्गत हामी चाहिँ अहिले किसानहरूलाई सजिलो होस् भनेर हामी पावर टिलर वितरण गर्दैछौँ र किसानहरूको उत्पादनमा वृद्धि होस् भनेर हामी चाहिँ गहुँको बियाहरू चाहिँ वितरण गरिसकेको छ। दोस्रो चरणमा हामी अनुमान गरिसकेका छौँ र अब लास्ट चरण बाँकी छ।
जस्तै कृषिको बिउ वितरण अर्थात् यस्तो कुरा भन्दा तपाईँले कृषि सम्बन्धी छुट्टै खालको कार्यक्रम तय गर्न सक्दैन नगरपालिका अर्थात् तपाईँको वडाबाट?
उहाँहरूले गत वर्ष हामी गरेका थियौँ होइन, तालिमकादेखि लिएर उहाँहरूलाई विभिन्न किसिमका तालिमदेखि लिएर हरेक कुराहरू गरेका थियौँ। तर यो साल विशेष गरेर हामी चाहिँ अरू तालिम दिनुभन्दा, तालिम त धेरै प्रकारको छ, तरकारी तालिम प्रत्येकचोटि सबै किसानहरूले लिइरहेको छ भने अरू बाख्रा पालनदेखि लिएर अरू तालिम लिइरहेको छ र तालिम दिँदा दिँदा पनि अब त्यही तालिम फेरि त्यही व्यक्तिलाई दिँदा कतिको प्रभावकारी हुन्छ भन्ने थियो होइन। र त्यस अन्तर्गत हामी गत वर्ष तालिमहरू पनि चलायौँ, तर यो वर्ष तालिम नचलाएर उहाँहरूलाई उत्पादनमै वृद्धि होस् भनेर हामी चाहिँ धेरैभन्दा धेरै चाहिँ किसानहरूलाई सहयोग गर्ने हिसाबले चाहिँ गहुँको बिउहरू वितरण गरेका छौँ।
तपाईँ त सामाजिक क्षेत्रमा पनि लामो समयदेखि काम गरेको मान्छे हो। यो विशेष गरी सङ्घ संस्था एनजिओहरू र स्थानीय सरकार स्थानीय तहको कार्यक्रममा डुप्लिकेसनको समस्या छ, त्यो कतिको देख्नुहुन्छ वडातिर?
वार्डमा त अहिले हामी गर्न दिएका छैनौँ, अरू वार्डमा कस्तो छ थाहा भएन, तर हाम्रो वार्डमा आयो भने हामी जुन काम गरेका छौँ र जुन कार्य गर्दैछौँ, हामी 5 इयर्स योजना नै बनाएका छौँ हामी, र त्यो अन्तर्गतको हामी भन्छौँ यो कार्यक्रम बाँकी छ, हामी यो कार्यक्रम गर्दैछौँ, यदि हामीसँग म्याचिङ गरेर गर्नुहुन्छ भने हामी तयार छौँ भनेर हामी उहाँलाई डुप्लिकेसन गर्न दिएका छैनौँ अहिले।
शिक्षाको क्षेत्रमा के कार्यक्रमहरू छन् तपाईँहरूसँग?
शिक्षाको क्षेत्रमा हेर्दाखेरि म जब निर्वाचित भइसकेँ, सुरुवातमा निर्वाचित हुँदाखेरि पहिलो खुट्किलो थियो र त्यति पहिलो आर्थिक वर्षमा मैले केही गर्न सकिनँ शिक्षाको लागि, थोरै बजेट मात्रै विनियोजन गर्न सकेँ भने म यो टीकापुर नगरपालिका अन्तर्गतको वार्ड नम्बर 6 मा जति सरकारी विद्यालयहरू छ, मेरो वार्डमा 3वटा विद्यालयहरू पर्छ र त्यो 3वटा विद्यालयहरूमा जुन सरकारको नीति नै छ चाहिँ 10 क्लाससम्म चाहिँ निःशुल्क पठन पाठन गर्न पाउने भन्ने छ, त्यसैलाई टेकेर मैले चाहिँ मेरो वार्डमा रहेको 3वटा सरकारी विद्यालयहरूमा शिशु क्लासदेखि 5 क्लाससम्म एकदम निःशुल्क नाम लेखाउनलाई उहाँहरूले जुन विभिन्न बहानामा पैसा तिर्नुहुन्थ्यो हैन, अन्य शुल्क यो शुल्क भनेर, भनेपछि केही छैन, एकदम निःशुल्क जन्मदर्ता दिने, नाम लेखाउने, पढ्न आउने सबै खर्च चाहिँ उहाँले बियर गरिरहेको छ अहिले।
भनेपछि निःशुल्क शिक्षातिर जोड दिनुभयो।
एकदमै एकदमै
अनि तपाईँलाई थाहा छ बलिरामजी, जस्तै अहिलेको शिक्षाको ट्रेन्ड बदलिएको छ, जस्तै समय सापेक्ष ढङ्गले मान्छे प्राविधिक शिक्षातिर बढी आकर्षित भएका छन्। अनि हाम्रो शिक्षा फेरि पनि नेपाल सरकार वा अरू कुनै पनि यस्तो शैक्षिक संस्थाले अहिले पनि थ्योरिकल शिक्षामा नै जोड दिएको छ। यसमा नगरपालिकाले आफैले केही गर्न सक्दैन त कुनै पनि तपाईँको वार्डभित्र?
गर्न सक्छ। मैले त सुरुवात गरिसकेको छु, जुन 5 क्लाससम्मको जुन निःशुल्क गराइसकेको छु भनेपछि एकदमै जुन प्राविधिक शिक्षा भनेको छ अहिले झन् कम्प्युटरको जमाना होइन, इमेल इन्टरनेट चलाउने र कम्प्युटर नसिकेकोले चाहिँ अन्य ठाउँमा काम गर्न गाह्रो हुन्छ भनेर मैले अरू विद्यालयमा पनि भइरहेको छ, कम्प्युटरहरू चलाइरहेको छ, शिक्षा थ्योरिकल क्लास दिइरहेको छ भने मैले वार्डले नै यस वर्षदेखि एकदमै वार्डमै इन्स्टिच्युट सञ्चालन गर्दैछु। यो हाम्रो माघको दोस्रो हप्तादेखि सुरुवात गरिहाल्छौँ हामी र वार्डमै रहेका बालबालिकाहरूलाई पहिलो सहायता दिने हाम्रो 6 नम्बर वार्डमा एकदमै इन्स्टिच्युट उहाँलाई डिप्लोमासम्म सिकाउने भनेपछि अन्य इच्छुक भाइ बहिनीहरू जो हुन्छ उहाँहरूलाई पनि हामी चाहिँ यो टीकापुर नगरपालिकाभित्र होस् या बाहिरको इच्छुक भाइ बहिनीहरूलाई चाहिँ हामी त्यो कम्प्युटर शिक्षा टेक्निकलको पाटोमा चाहिँ सिकाउने चाहिँ तयारी गर्दैछौँ।
गत वर्ष पनि तालिम दिनुभयो कम्प्युटर सम्बन्धी,
गत वर्ष तालिम हामी दिएनौँ, यस वर्षदेखि हामी निरन्तर चाहिँ एउटा इन्स्टिच्युट नै खोलिदिन लाग्छौँ र हामी प्रशिक्षकको लागि हामी सहयोग गर्छौँ उहाँहरूको होइन, भनेपछि बच्चाहरू चाहिँ सिक्न आउनुपर्छ।
यस वर्ष छ। कतिजना बालबालिकाहरूलाई सिकाउने लक्ष्य हो?
मेरो यो वर्ष चाहिँ 40 जनालाई हो। यो वर्ष खासै अब यो वर्ष जानलाई अब कति सक्ने भन्ने कुरा आउँछ। मैले 40 जनालाई एकदम निरन्तर रूपमा 40 जनालाई चाहिँ दिन्छु भन्ने छु होइन। अब बालबालिकाहरू थपिए इच्छुक भयो भने उहाँहरूलाई बढाउन सकिन्छ क्लास। अब एउटा म कम्प्युटरमै पहिला पनि इन्स्टिच्युट चलाएको हुनाले होइन, कुनै क्लासलाई चाहिँ म मेन्टेन गरेर म पनि क्लास लिन सक्छु भनेर उहाँलाई भार नहुने गरी आफूले क्लास दिएर पनि विद्यार्थीहरूलाई थप गर्ने चाहिँ प्रयास गर्दैछु।
भनेपछि आफै पनि क्लास दिन जानुहुन्छ तपाईँ?
हजुर।
अनि यो त शिक्षाको क्षेत्रमा भयो, रोजगारीको क्षेत्रमा अहिले धेरैजसो युवाहरू अहिले विदेशिएका छन्। तपाईँहरू निर्वाचित भएर आइसकेपछि स्थानीय सरकार, स्थानीय तहबाट यस्ता कामहरू हुनुपर्छ भन्ने जनताको माग छ। अनि कसरी रोजगारीका कुराहरूलाई, सिपमूलक कुराहरू, तालिमहरू कसरी सञ्चालन गर्नुभएको छ?
अब सिपमूलक तालिमका गत वर्ष पनि हामी जुन 20 जनालाई दिने हैजारी तालिम थियो र त्यसलाई हामी मेन्टेन गरेर 80 जनालाई सिकायौँ। भनेपछि उहाँ 2-4 जना त गरिराख्नु भएको छ, अरूजनाहरू गर्नुभएको छैन। यो ट्रेन्ड नै हो, जति तालिम दिन्छ सबैजना गर्छ भन्ने छैन। र यस वर्ष पनि हामी युवाहरूलाई चाहिँ विदेश जानु नपरोस्, जानु पऱ्यो भने केही ज्ञान सिप लिएर जाओस् भनेर हामी चाहिँ उहाँहरूकै मागमा एकदमै उहाँहरू युवाहरू नै माग गरेर हामीलाई सर मोटरसाइकल ट्रेनिङ चाहिन्छ भन्ने कुरो आइसकेपछि म यसपालि पनि मोटरसाइकल ट्रेनिङ जुन बेसिकको हुन्छ 3 महिने, त्यो बेसिकको भए पनि 3 महिनासम्म चाहिँ 20 जना युवा केटाहरूलाई चाहिँ तालिम दिने, अनि मात्रै उहाँलाई आर्थिक सहयोग भयो भने पुग्यो भने हामी चाहिँ उहाँहरूको पसल नै खोलिदिने भन्ने चाहिँ जुगाड गरेका छौँ होइन। अब कहाँसम्म सकिन्छ?
तपाईँले अघि भन्नुभयो कुराकानीको क्रममा अहिले तालिम लिने, तालिम लिएको मध्ये 2% वा 10% मान्छे, अधिकतम 10% मान्छे मात्रै रोजगार वा काममा लाग्ने, बाँकी सबै सिप लिएर घरमा थन्किने कुरा छ। यो ट्रेन्डलाई कसरी बदल्ने?
यो ट्रेन्ड सबभन्दा पहिले त हामी यो बदल्नको लागि चाहिँ उहाँहरूको चेन्ज गर्नुपर्छ र सबभन्दा बदल्नलाई आर्थिकको आवश्यकता पर्छ। जे कुरा गर्दा पनि जति इच्छा र आकाङ्क्षा भए पनि लास्टमा आएर आर्थिकसँग जोडिएको हुनाले हामी पहिलो सुरुमा त सबैको आर्थिक बलियो बनाउनुपर्छ चाहिँ हामी। त्यस कारणले हामी सबैभन्दा बढी कृषितिर ध्यान दिइरहेछौँ। कृषिमा उत्पादन भयो भने होइन, उहाँहरूले त्यो बिक्री वितरण गरेर आफ्नो आर्थिक बलियो गर्नुभयो भने अरू काम गर्न सजिलो हुन्छ भनेर हामी त्यो ट्रेन्ड बसाइरहेछौँ।
बलिरामजी, तपाईँले फेरि पनि कृषिका कुरा गर्नुभयो। कृषिमा कुरा गर्दा हामीसँग तपाईँहरूले पनि कृषिका निम्ति बजेट विनियोजन गर्नुहुन्छ, तालिम, फलफुल, बिउ बिजन, अनि त्यसपछि अरू अरू प्राविधिक कुराहरू, त्यही च्याउ खेती, त्यही बेमौसमी तरकारी तपाईँले पनि गर्नुहुन्छ। हामीसँग रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गतको कृषि कार्यालय छ, त्यसले पनि त्यो काम गर्छ। अब सरकारको सङ्घीय सरकारदेखि प्रदेश सरकार र अरू जिल्ला स्थित जिल्ला कृषि कार्यालय लगायतले सबैले यही काम गर्छन्, तर तपाईँ चाहिँ परिणाम देखिँदैन, किन?
यो यस्तो छ सर, अब अनुगमनको पाटोमा कस्तो हेऱ्यो भन्ने कुरा आयो होइन। अब हामी चाहिँ प्रत्यक्ष त्यहीँ गएर पहिला हामी त्यत्तिकै हचुवा तालको भरमा हामी वितरण गर्दैनौँ। को गर्न खाले छ र उसको जग्गा जमिन कस्तो छ, अहिले उसले लगेर बेचेको छ कि होइन, त्यो गरेर हामी चाहिँ किसानहरूलाई सुरुमै हामी चाहिँ संस्थासँग एग्रिमेन्ट गरेका छौँ र उहाँहरूको जुन उत्पादनका बिउहरू हुन्छ अरू ठाउँमा चाहिँ 2500 2600 रुपियाँमा किन्छ भने चाहिँ 2800-2900 पर क्विन्टलमा भने 200-300 भए पनि बढीमा जाओस् भनेर हामी चाहिँ त्यो हिसाबले सम्झौता गरेका छौँ होइन। र उहाँहरूको बिचबिचमै हामी यो भइरहेको छैन भने यो गरौँ यो गरौँ, हामी एकदम बृहत भोल्युममा गरेका छैनौँ। हामी जुन सूचना आह्वान गर्छौँ सबैलाई बाँड्दैनौँ। फेरि हामी जो इच्छुक व्यक्ति हुन्छ, किनकि सबैजना त गर्छु भन्छ तर गर्दैन, तर जो इच्छुक व्यक्ति हुन्छ उहाँहरूलाई चाहिँ हामी टार्गेट गरेर नै गरेका छौँ। हामीसँग आउँदा त धेरै आउँछ होइन, तर हाम्रो जुन सेवा लिने र दिने क्रममा जुन समस्याहरू आउँछ त्यसलाई टुङ्ग्याउनको लागि हामी उहाँसँग बस्छौँ। पटक पटक हामी चाहिँ उहाँहरूसँग गरेर मात्रै हामी वितरण गरेका छौँ र यो स्वाभाविक छ। जुन रानी जमरालाई पनि गरेको छ, एकदमै उदाहरणीय काम गरेको छ र धेरैजनालाई त्यो रानी जमरा कुलहरियाले जुन आयोजना छ उसले समेट्न सक्दैन। त्यो भोल्युम कस्तो छ भनेपछि उहाँहरूले चाहिँ गर्दाखेरि 1 बिघा, 1.5 बिघा, 2 बिघाको भोल्युम आउँछ भनेपछि जुन गरिब वर्गको छ किसान जोसँग 1.5 बिघा 2 बिघा त हुँदैन भनेपछि उहाँहरूलाई 10 कट्ठा 5 कट्ठा भएको हुन्छ, 15 कट्ठा 1 बिघासम्म हुन्छ र रानी जमराले धेरै परिमाणमा एक किसान खोज्छ र त्यो किसान वञ्चित हुन्छ होइन। त्यस कारणले हामी वार्ड कार्यालयले चाहिँ त्यो ठुलो मात्रामा गर्ने किसान जो रानी जमरासँग पाउँछ त्यो किसानलाई सहयोग नगरेर जुन सानो भोल्युममा रहेको जो किसान खेती गर्ने किसानहरू छ हामी उहाँहरूलाई हेर्छौँ।
केही वडागत रूपमा सार्वजनिक सुनवाई वा अथवा चाहिँ सामाजिक परीक्षणबाट केही कुराहरू पब्लिकले त्यहाँ पनि व्यक्त गरेका थियो, त्यो कुराहरू अहिलेको नीति तथा कार्यक्रममा वडाको कार्यक्रममा कतिको सम्बोधन भएका छन्?
अहिलेको त हामी गरेका छौँ होइन। गत वर्ष नै उहाँले जुन सार्वजनिक सुनवाईमा गर्नुभएको थियो चाहिँ हामीलाई चाहिँ जोटाइ खनाइमा ठुलाले पाउँछ, हामी सानाले पाउँदैन सर, हामीलाई पनि सहयोग गर्नुपर्छ, हामी पनि गर्छौँ भनेर जुन पावर टिलरका कुरा गर्नुभएको थियो त्यो पावर टिलर पनि यस वर्ष हामी कार्यान्वयनमै चरणमा छौँ होइन। अब उहाँलाई वितरण गर्छौँ भनेपछि अर्को थियो हाम्रो सिँचाइको लागि चाहिन्छ सर भनेपछि उहाँलाई स्वयं मैले नै फर्म भरेर र अरू सहयोग गरेर उहाँलाई जुन हाम्रो कृषि यान्त्रिक कार्यालय छ, उहाँलाई सहयोग हुने गरी चाहिँ हामी सहयोग गर्दैछौँ अहिले सिँचाइको लागि।
भनेपछि सम्बोधन भएको छ।
सम्बोधन एकदमै भएको छ।
जस्तै तपाईँ निर्वाचित भएर आएको करिब करिब 1.5 वर्ष पुरा भइसकेको छ, अब तपाईँसँग 3.5 वर्ष छ। कार्यक्रम नयाँ बनाउन पाउने त तपाईँले 3 वर्ष हो। यो 3 वर्षमा वार्ड नम्बर 6 लाई कहाँ पुर्याउने, के बनाउने भन्ने लक्ष्य लिनुभएको छ?
यस्तो छ, मैले वार्ड नम्बर 6लाई पटक पटक सूचित गर्छु हैन, जानकारी गराउँछु उहाँको बासिन्दाहरूलाई। म अहिले पनि जानकारी गराउन चाहन्छु, जुन वार्डलाई बनाउने कुराहरू छ, जति म छु हैन त्योभन्दा बढी हात भनेको वार्डवासीकै हुन्छ हैन। र त्यो गर्नको लागि सबैको साथ चाहिन्छ। मैले भनेको बजेटिङको पाटोमा मात्रै सहयोग गर्न सक्ने होइन र अन्य कार्यक्रमहरू ल्याउनेसँग समन्वय गर्ने र हामीले जुन सोचेका छौँ यदि सबैजना साथ दियो भने हामी परिमाण नै ल्याउँछौँ। र त्यो गर्दाखेरि 3 वर्षको कार्यक्रममा हेर्दाखेरि के के नै होला भन्ने पनि हुन्छ होइन। आयो अहिले पनि हेर्ने हो भने अब 67 लाख मात्रै मेरो वार्डमा बजेट। अब वार्ड नम्बर 6 मा 67 लाखले मैले कति गर्न सक्ने? किसानहरूलाई पनि दिनु पर्यो, शिक्षालाई दिनु पर्यो, स्वास्थ्यलाई दिनु पर्यो, भनेपछि कृषितिर पनि लाउनु पर्यो र विकास निर्माणमा पनि लाउनु पर्यो। अब एउटा भवन भन्दाखेरि जस्तै हामी यस वर्ष हामी चाहिँ सबभन्दा बढी डुबा नपर्ने भरतपुरमा 40 लाखको भवन बनाउँदैछौँ भनेपछि अब त्यत्रो त्यत्रो मास एउटै भवनमा जान्छ र हाम्रो यो सामुदायिक भवनहरू बनाउँदैछौँ, त्यसमा 20-25 लाख हालिदियो भने हामीसँग बजेट हुँदैन, बजेटको अभाव छ।
भनेपछि बजेटको अभाव छ। होइन, बजेट त सधैँ अभाव हुन्छ। मैले भन्न खोजेको कुरा तपाईँको कार्यकालमा दीर्घकालीन केही प्लानहरू त्यहाँ तपाईँको चाहिँ यो गर्छु भन्ने खालको केही बनाउनु भएको छ?
एकदमै यो बनाउँछु भन्दाखेरि जुन हामी युवाका कुराहरू छ, युवाहरूलाई विभिन्न किसिमका सङ्गतमा लागे भन्ने कुराहरू छ, जस्तै यो खेलकुदमा उहाँहरू चाहिँ अग्रसर नभएर विभिन्न चाहिँ ड्रग्समा फस्ने होइन, उहाँहरूको लागि चाहिँ हामी यो खेलकुद मैदानहरू राम्रो बनाइदिने, उहाँहरूलाई निरन्तर त्यो स्वास्थ्यसँग जोडिएका कुराहरू चाहिँ एकदमै बनाउने भन्ने छ। भनेपछि मात्रै हाम्रो यो बेल्टमा, टीकापुर बेल्टमा चाहिँ छ एउटा पार्क छ र यहाँ जुन पर्यटकहरू आउनुहुन्छ र उहाँहरूको धेरै भिड छ। यो सँगसँगै हाम्रो यो बिपी निकुञ्ज भन्ने छ, बिपी निकुञ्ज मिनी पार्क भनेर जुन डेभलप गर्दैछु त्यसलाई चाहिँ एकदमै राम्रो बनाउने भन्ने चाहिँ लक्ष्य हो मेरो खासै, र किसानहरूलाई बलियो बनाउने लक्ष्य छ।
भनेपछि यो लक्ष्य छ। अरू राजनीतिक पार्टीबाट, समाजको अरू विभिन्न तबका, बौद्धिक तबकाबाट, अरू अरू क्षेत्रबाट कतिको साथ पाउनु भएको छ?
म एकदमै साथ पाएको छु सबैसँग होइन, र यो साथ सबै दाजुभाइहरूले दिनुभएको छ। अन्य पार्टी होस्, यो भइसकेपछि म कसैलाई, धेरैजना साथीहरू भन्नुहुन्छ त यो पार्टीको होस् क्या अरूलाई किन सहयोग गर्दैछस् भनेपछि मेरो भनाइ भनेको त्यो सहयोगको हो, पार्टीमा नहेरौँ भन्छु। जो गर्न सक्नेछ, जो गर्न चाहन्छ भनेपछि उसलाई हेर्नुपर्छ, पार्टी जोसुकै होस्।
भनेपछि पार्टी हेरेर काम भएको छैन,
काम भएको छैन। हामी पार्टी हेरेर कुनै पनि काम गर्दैनौँ र कुनै जातीय हिसाबले पनि कुनै काम गर्दैनौँ।
जस्तै तपाईँ अनि कार्यपालिकामा आएको पनि मैले अघि नै भने तपाईँ कार्यपालिकाको पनि सदस्य हो। यद्यपि स्थानीय हाम्रो संविधानले स्थानीय तहमा, स्थानीय सरकारमा सत्तापक्ष र प्रतिपक्षको कन्सेप्ट राखेको छैन, तपाईँहरू सबै सत्तापक्ष हो। कतिको देखिया छ त्यो तपाईँ चाहिँ कार्यपालिकाभित्र त्यस्तो कुरा?
कार्यपालिकाभित्र त्यस्तो त छैन होइन। अब त्यस्तो मनमुटावका कुराहरू भित्रै हुन्छ, कुनै न कुनै कुरामा त मनमुटाव जसको पनि हुन्छ, सबैको इच्छा पूर्ति गर्न सकिँदैन। मैले जहिले पनि भन्ने गर्छु, राम्रो काम हो भने सबैजना गरौँ होइन, सबैको स्वार्थ लुकेका कुराहरू, व्यक्तिगत स्वार्थका कुराहरू नगरौँ। व्यक्तिगत स्वार्थ गऱ्यो भने हामी बिग्रिन्छ होइन। सबैको स्वार्थ हुने, सबैलाई फाइदा हुने किसिमको काम हो भने मजाले हामी सहयोग गर्छौँ।
जस्तै टीकापुर भनेको उसरीकन भन्दा अहिले सामाजिक सद्भाव कमजोर भएको ठाउँ, बिचमा तपाईँ चाहिँ 72 सालतिर एउटा घटना घटेर यहाँको सामाजिक सद्भावको कुरामा पटक पटक पनि कुरा उठ्ने गर्दछ। अब यसलाई मिलाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ सर, अब सद्भाव बिग्रेको हामी देख्छौँ, बाहिरले भन्छ, हामी यहाँ बिग्रेको देख्दैनौँ। प्रश्न भन्ने हो भने जो साथीहरू बिग्रेको देखिराख्नु भएको छ, म भन्छु, म हरेक पटक भन्छु, जो साथीहरू बिग्रेको देखिराख्नु भएको छ उहाँ नै स्वार्थमै डुब्नु भएको छ कि भन्ने लाग्छ मलाई।
भनेपछि सद्भाव बिग्रिया छैन,
सद्भाव बिग्रेको छैन, किनभने यहाँ सबैले दाजु भनेको छ, भाइ भनेको छ, बसेको छ, खाएको छ, उसको छोरी लगेको छ, सबैजना मिलो मट्टोमा छ। अहिलेसम्म बिग्रेको देख्दैन। सद्भाव बिग्रेको छैन, मात्रै हाम्रो जुन सोच छ त्यो बिग्रेको छ।
भनेपछि सद्भावका नाममा राजनीति भइरहेछ।
एकदमै म प्रश्न भन्न चाहन्छु, यो सद्भावको नाममा यो सद्भाव कहीँ बिग्रेको छैन, बिग्रेको छ भनौँ। तपाईँ प्रश्न अहिले पनि हेर्नुहुन्छ त, हजुर पनि टीकापुरवासी, बिग्रेको देखिँदैन। म त बिग्रेको देख्दैन, मात्रै सहयोग कहाँ गर्नुपर्छ त्यो सहयोगको नाममा नगरेको अवस्था चाहिँ देखिन्छ।
मान्छेका बीचमा सामान्य मन फाट्यो, त्यसलाई सद्भावसँग जोडियो, त्यो चाहिँ गलत छ।
सद्भावसँग जोडियो, गलत छ।
अहिले सद्भाव समाजमा एकदम छ, व्यापक छ।
सद्भाव छ, तर पनि त्यही सद्भावलाई फेरि खोतल्दै खोतल्दै ए सद्भाव बिग्रेको, को बिगारेको छ अहिलेसम्म टीकापुरमा?
खोतल्दै अनि बिगार्ने प्रयास।
हेर्नुहोस् न, अहिले पनि हेर्नु, टीकापुर बाहिरले भन्छ टीकापुर ओहो टीकापुरमा त कति गाह्रो छ जान भन्छ।
जुन हाम्रो सिंह सर आउनु भएको डिएसपी साहब, उहाँलाई पनि सुनाउँदाखेरि त धेरै थियो नि, टिका सर हुनुहुन्थ्यो, टिका कार्की, उहाँले आउँदाखेरि हामी परिचयात्मक कार्यक्रम बहुत गाह्रो छ टीकापुरमा त, आउँदाखेरि त केही भेटिनु भएन।
अनि यो किन गरिरहेछन् त मान्छेहरूले, यो सद्भावको कुरा किन उठाइरहेछन् त बलिरामजी?
यो सद्भावको कुरा कस्तो छ भनेपछि एउटा त साँच्चीकै भन्नुपर्दा दुःख घटना घट्यो त्यति बेला, नघट्नुपर्ने घटना हो होइन, त्यो दुःखद घटना हो। तर पनि अहिले पनि यो सद्भाव अलिकति मान्छे बिग्रेको कस्तो देख्छ भने जुन जेलबन्दी भएका छन् साथीहरू होइन, जुन घर परिवारका साथीहरू जसको घरै लिलाम हुँदैछ, जग्गा लिलाम हुँदैछ, बालबच्चा के गर्ने भन्ने भइरहेछ र जो निर्दोष छ र पटक पटक यो सद्भाव बिग्रेको कहाँ देखिन्छ भनेपछि अलिकति जब उहाँहरूले हामी पनि भन्छौँ होइन, जो कानुनको दायरामा आएको छ र उहाँहरू जो दोषी हो कि होइन प्रमाणित गरिदियोस्।
छानबिन गर्नु पर्यो।
सरकारले आयोग गठन गरेको, छानबिन आयोग गठन गरेको छ, विभिन्न आयोग गठन गरेको छ र अहिलेसम्म त्यो सार्वजनिक किन गरेको छैन? हाम्रो भनाइ भनेको 7 गते घटना घटेको छ, 8 गते पनि घटना घटेको छ, दुईटा घटनामा त छानबिन त भएको छ नि, आयोग गठन भएको छ। त्यो आयोग गठन भएको रिपोर्ट कहाँ हराएको छ त? त्यो रिपोर्टलाई मिडियामा आओस्, सार्वजनिक हुनु पर्यो, जो दोषी हुन्छ कारबाही हुनुपर्छ, जो
भनेपछि सार्वजनिक हुनु पर्यो, भनेपछि रिपोर्ट सार्वजनिक हुनु पर्यो, सत्य तथ्य बाहिर आउनु पर्यो, दोषीलाई कारबाही हुनु पर्यो।
बाहिर आउनु पर्यो, दोषीलाई जो जेलबन्दी छ ऊ दोषी छ भने उसलाई पनि कारबाही हुनु पर्यो, जो बाहिर छ भने उसलाई पनि कारबाही हुनु पर्यो।
तर तपाईँ चाहिँ निर्दोष मान्छे फस्नु भएन।
निर्दोष मान्छे चाहिँ फस्नु भएन, न्यायिक ढङ्गले यसरी बुझ्नु पर्यो।
यो कुरालाई न्यायिक ढङ्गले यसरी बुझ्नु पर्यो। यसो हुँदा सद्भाव काहीँ समस्या छैन।
सद्भावको केही समस्या छैन,
अनि केही मान्छेहरू यसैमा टेकेर राजनीति गर्न खोज्या हुन् त त्यसो भए?
मलाई त त्यही लाग्छ। अहिले पनि भन्छ हो बलीराम चौधरी आयो होइन, बिगार्छ कि भन्छ सद्भाव। म कसैसँग सद्भाव कसैसँग गर्दैन, जो पार्टी बोलाउँछ म निर्वाचित भइसकेपछि सबैको हो, म सबैको भइसकेपछि जसले जहाँ बोला पनि म जानु कर्तव्य हो होइन, म जान्छु। धेरैजना साथीहरू हुनुहुन्छ फलाना ठाउँमा नजानुपर्ने किन गइस्, तर म भन्छु त्यो होइन, सबै मेरो लागि सब बराबर। त्यस कारण हामी सबै जान्छौँ, सब हामी एक हौँ, दाजुभाइ हौँ, विकास निर्माण सबैले गर्नुपर्छ भनेर हामी चाहिँ लागेछौँ।
हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद छ।
Thank you so much.